प्रदेश सरकारबाट पुनर्निर्मित चुरियामाई सुरुङ उद्घाटन तथा हस्तान्तरण समारोह सुरु हुन गइरहेको छ। सम्पूर्णमा म सर्वप्रथम बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन भौतिक पूर्वाधार विकास मन्त्री माननीय अमनकुमार मास्केज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुरसिंह लामा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेशका प्रथम मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुन बागमती प्रदेश सभा सदस्य माननीय श्री एकलाल श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभाका सदस्य माननीय रामेश्वर श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका भूतपूर्व मन्त्री श्री रामेश्वर फुयालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख श्री ललित बहादुर घलानज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सरकारका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेटौंडा उपमहानगरपालिकाका प्रमुख श्री मीनाकुमारी लामाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख श्री राजन पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव श्री अमृत श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री तीर्थराज चिलवालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक श्री कृष्ण हरि शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मकवानपुर जिल्लामा रहेका राजनीतिक दलका जिल्ला प्रमुखज्यूहरूलाई म एकमुष्ट अगाडि रोमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेटौंडा उपमहानगरपालिकाका उपप्रमुख श्री राजेश बानियाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोला प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेटौंडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सूर्यप्रसाद गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री उर्मिला काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण हेडक्वार्टर मकवानपुरका सशस्त्र प्रहरी उपरीक्षक श्री ज्ञान प्रसाद भुर्तेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष श्री कृष्ण सारू मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखाका अध्यक्ष श्री बालकृष्ण अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हेटौंडा उपमहानगरपालिका लगायतका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू लगायतका उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम छोटो रूपमै सञ्चालन गर्नु पर्ने भएकोले।
यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय मुख्यमन्त्रीज्यूका राजनीतिक प्रमुख सल्लाहकारज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा मर्यादा क्रम तलमाथि नगएमा म क्षमा प्रार्थी चाहन्छु र यस कार्यक्रममा उपस्थित हुने अन्य सम्पूर्ण महानुभावहरूलाई आफ्नो तह तबका अनुसारको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यसपछि हामी राष्ट्रिय गानको कार्यक्रममा छौँ। हाम्रो प्राविधिक साथी
सम्वत 1974मा देशकै पहिलो सिभिल इन्जिनियर कर्णेल दिलीजङ थापाको नेतृत्वमा यस चुरियामाई सुरुङ मार्गको निर्माण भएको थियो। सुरुवाती यसको लम्बाइ 500 मिटर रहेको थियो। त्यस समयमा यस सुरुङ मार्गको निर्माणको मुख्य उद्देश्य व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको भारतको रक्सौल र नेपालको सुक्खा बन्दरगाहको रूपमा विकास गर्न सकिने भीमफेदी बीचको दूरी घटाई सहज पहुँच निर्माण गर्नु थियो। पूर्व पश्चिम राजमार्ग विस्तार लगायत र भूकम्प लगायत विभिन्न कारणले यस सुरुङमा क्षति पुग्न गए अस्तित्व नै मेटिने अवस्थामा पुगेको यस मुलुकै पहिलो मानव निर्मित सुरुङ संरक्षणको पर्खाइमा रहेकोमा बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात पूर्वाधार निर्देशनालय हेटौंडा मकवानपुरबाट 2078 सालमा पुनर्निर्माण कार्य सुरु गरी 225 मिटर लामो सुरुङलाई पुनर्निर्माण गरिएको छ। आज हामी यस उद्घाटन समारोहमा उपस्थित भएका छौँ। धार्मिक हिसाबले महत्त्वपूर्ण रहेको चुरियामाई मन्दिर क्षेत्र यस पुनर्निर्मित ऐतिहासिक सुरुङ मार्गको प्रवेश बिन्दु समेत रहेकोले यसलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्न सकिनेछ भने अर्कोतर्फ यसलाई अध्ययन अनुसन्धानको रूपमा समेत विकास गर्न सकिनेछ। यस पुनर्निर्मित सुरुङ मार्ग तथा चुरियामाई मन्दिर क्षेत्रको संरक्षण तथा सम्वर्धन गर्न स्थानीय सरकार हेटौंडा उपमहानगरपालिकालाई हस्तान्तरण समेतको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएकोमा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
सचिव सरलाई मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दै अब यस आयोजनाको संक्षिप्त विवरण प्रस्तुत गरिदिनु हुन यातायात पूर्वाधार निर्देशनालय हेटौँडाका निर्देशक आदरणीय पुष्कर प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बोराजी। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री अमन कुमार मास्केज्यू, प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री श्री वीरबहादुर सिंह लामाज्यू, लामा तामाङज्यू, विशेष अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यू, अतिथि बागमती प्रदेश सभा माननीय एकलाल श्रेष्ठज्यू, यसै गरी पूर्व मन्त्री श्री रामेश्वर फुयाल लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूमा र श्रोता क्षेत्रमा बस्नुभएका आदरणीय आमन्त्रित महानुभावहरू, पत्रकार महोदयहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा हामी यातायात पूर्वाधार निर्देशनालयको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ र यो आयोजनाको सम्बन्धमा संक्षिप्त विवरण म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयोजनाको सम्बन्धमा हाम्रो सचिवज्यूले सामान्य कुराहरू भनिसक्नु भएछ, म यसको बुँदागत रूपमा स्पष्ट गर्न चाहन्छु। आयोजनाको नाम चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्य हेटौंडा 15 चुरियामाई, ठेक्का TID BAG CW NCB, यो हाम्रो कोड हो 377778। कार्यान्वयन गर्ने हाम्रो कार्यालय भयो यातायात पूर्वाधार निर्देशनालय बागमती प्रदेश हेटौँडा मकवानपुर। आयोजनाको कुल लागत अनुमान चाहिँ 4,57,20,706 रुपियाँ थियो। सम्झौता चाहिँ हामीले 3,36,13,000 मा गरेका थियौँ र यथार्थ लागत अलिकति भेरिएसन भयो। यो अलिक फरक प्रकृतिको निर्माण कार्य थियो र हामीले पूर्वानुमान गरे भन्दा फरक ढङ्गले काम गर्नु परेकोले भेरिएसन आएर हामीले 3,65,82,415 रुपियाँमा हामीले यो कार्य सम्पन्न गर्न सक्यौँ र आयोजना सम्पन्न भएको 2018 1/19 र आयोजना सम्पन्न भएको मिति 2080 असोज 22 हुनुपर्छ।
अब यो यहाँ हामीले ठ्याक्कै गते चाहिँ लेखिएन र लगभग एक वर्षभन्दा अलिकति बेसी भयो। हामीले समयमै गर्नु सकेनौँ, हस्तान्तरण गर्ने प्रक्रियामा अलि लामै समय लाग्यो। र बजेटको स्रोत चाहिँ बागमती प्रदेश सरकार। ठेक्काको किसिम राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र इकाइ दरले ठेक्का हो। सुरुङ मार्गको विश्लेषण लम्बाइ चाहिँ 225 मिटर, चौडाइ 2.5 मिटर, उचाइ 3 मिटर, होर्स सु टाइपको भयो यो। मुख्य कार्य सुरुङ मर्मत 225 मिटर, इनलेट तथा आउटलेटमा पोर्टल 1 1, गाड घर 1, उत्तर पोर्टलमा ढुङ्गा माटोको कार्य, structure rock bolt, polymer grouting, cement grouting, shotcrete with concrete M30, wire mesh reinforce shotcrete with concrete M30, lime and white cement shotcrete। हालसम्मको प्रगति सुरुङ मर्मत 225 मिटर र 100% काम सकियो। सुरुमा हामीले अनुमान गर्न सकेका थिएनौँ, 40 मिटर चाहिँ बिल्कुल नयाँ हो, भाँसिएर पहिरो गएर भाँसिएको थियो, त्यो चाहिँ पुनै नयाँ गर्नु परेको अवस्था हो। इनलेट र उत्तर पोर्टलमा ढुङ्गा माटोको कार्य 100%, समग्र प्रतिशत 100% भन्यौँ। र यसको निर्माण व्यवसायी हुनुहुन्छ कि यहाँ हामीले निर्माण व्यवसायीलाई पनि आमन्त्रण गरेका छौँ। यसो उभिदिएर आफ्नो निर्माणको माउन्टेन इन्फ्रा कम्पनी उहाँलाई पनि हार्दिक बधाई, समयमै सम्पन्न गर्नुभएको छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी बागमती प्रदेश सभा सदस्य माननीय भारती कुमार पाठक आइपुग्नु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सुरुङ मार्ग निर्माणकर्ता निर्माण व्यवसायीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब उद्घाटनको कार्यक्रम रहेको छ।
यो वास्तवमा सुरु उहाँ यता बसेर हामी बाहिर बस्नु पछाडि
हो, त्यो चाहिँ बेटर हुन्थ्यो है दाइ। एन्टी लाइट पर्यो नि यताबाट।
हामी उता बसेर उहाँ यता बस्दाखेरि चाहिँ होइन, मिल्न त मिलिहाल्छ, हामी उता
दाजुले भन्नुभयो भने त मिल्थ्यो कि होइन, पछाडि ठाउँ छोडिदिएको छु। जानु जानु, ठाउँ छोड्न तयार हो।
लागेन।
ला।
छोडौँ न, पत्रकारहरूलाई दिउँ न यो चाहिँ यो।
हो है।
सचिवालयका साथीहरू तपाईँहरू नभए नि हुन्छ, हामीले गरेर खिच्न पर्ने हो।
पालै पालो गरौँ ल। घरतिर खिचा जति अनि यो कसरी खिच्नु ल? सरी दाजु, तपाईँको त्यो स्ट्यान्डले त।
पूर्वाधार निर्देशनालयका निर्देशक पुष्कर प्रसाद पोखरेलज्यू बीच हुँदैछ।
त्यसपछि हामी साक्षीहरू हुनुहुन्छ भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवज्यू आदरणीय अमृत श्रेष्ठज्यू र हेटौंडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मीना कुमारी लामाज्यू। पुनर्निर्मित चुरिमाई सुरुङको स्वामित्व, सञ्चालन तथा व्यवस्थापन हस्तान्तरणको लागि एमओयुमा सही भइसकेको छ। अब बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुरसिंह लामाज्यू र लामाज्यू र यस कार्यक्रमका उपस्थित हुनुभएका विशेष अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू लगायत सम्पूर्णको समस्थितिमा एमओयु हस्तान्तरण आदान प्रदान कार्यक्रम हुन लागेको छ। यो आदान प्रदान कार्यक्रम गरिदिन म निर्देशक पुष्कर प्रसाद पोखरेलज्यू र प्रमुख प्रशासकीय अधिकृत हेटौंडा उपमहानगरपालिकाका सूर्य प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोटो नआउने भयो, त्यही भएर अलिक
ए सुरेश सर, अलिकति सुरेश सरको
सुरेश सरको हात तल।
सुरेश सर यता यता यतातिर क्यामेरातिर। ल धन्यवाद धन्यवाद।
पुनर्निर्मित चुरियामाई सुरुङ उद्घाटन तथा हस्तान्तरण समारोहका अध्यक्ष बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय अमनकुमार मास्केज्यू, यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुरसिंह लामाज्यू, प्रथम मुख्यमन्त्री डोरमणि पौडेलज्यू लगायत बागमती प्रदेशका मान्यज्यूहरू, हेटौंडा उपमहानगरका प्रमुख मीनाकुमारी लामाज्यू सहितका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर बागमती प्रदेशका मन्त्रालयका विभिन्न कर्मचारीहरू र यहाँ सहभागी सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। खास गरेर बागमती प्रदेशको आयोजनामा बाराको जितपुर सिमरा उपमहानगरपालिका र हेटौंडा उपमहानगरपालिकाको सिमानामा पर्ने यस सुरुङ बागमती प्रदेश सरकारले जुन एउटा पुनर्निर्माण गर्यो र एउटा ऐतिहासिक एउटा यो धरोहरलाई फेरि पुनर्जीवित गरेर एउटा चाहिँ पर्यटकीय हिसाबको विकास सँगसँगै एउटा नेपालको पुनर्निर्माणको एउटा इतिहासलाई पनि यो हामी सबैको सामुन्ने उभ्याइदिएको छ। यसको लागि चाहिँ म बागमती प्रदेश सरकारलाई यो सिमानामा हुँदै गर्दाखेरि यसको उपभोगकर्ता चाहिँ हामी जितपुर सिमरा उपमहानगरपालिका पनि छौँ। यसको लागि चाहिँ म बागमती प्रदेश सरकारलाई चाहिँ हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र सँगसँगै जुन तपाईँहरूले यतापट्टि सुरुवात गर्नुभएको छ, माननीय डोरमणि पौडेलज्यू पनि हुनुहुन्छ। हामी सानो हुँदाखेरि उहाँले चाहिँ सुरुवात गरेको हेटौँडाको शहीद स्मारक आज एउटा ठुलो पर्यटन विकासको क्षेत्र बनेको छ। त्यसै गरी उहाँको कार्यकालमा उहाँले सुरुवात गर्नुभएको यो क्षेत्र पनि त्यसै गरेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसको लागि जितपुर सिमरा उपमहानगरपालिका पनि यो सिमानाको क्षेत्रभित्र सहकार्य गर्नको लागि तयार छ, सहयोग गर्नको लागि तयार छ। त्यो सहयोगको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँ बागमती प्रदेश सरकारका मुख्यमन्त्री सहितका मान्यज्यूहरू हुनुहुन्छ। जुन पर्सा राष्ट्रिय निकुञ्ज छ यो क्षेत्रभित्रै पर्छ जोडिएर, बागमती प्रदेशको मनरी गाउँपालिका, हेटौंडा उपमहानगरपालिका, बाराको जितपुर सिमरा उपमहानगरपालिका सहितका क्षेत्रहरू जुन अत्यन्तै लाभान्वित हुन सक्ने यो जङ्गल सफारी लगायतका पर्सा राष्ट्रिय निकुञ्जको प्रवर्धनको हिसाबले पनि छ, त्यो विषयमा अलिकति हाम्रो यो निकुञ्ज क्षेत्र, यो आसपासको क्षेत्र चितवन जस्तो अगाडि बढ्न सकिरहेको छैन। त्यो विषयमा पनि हेटौंडा उपमहानगरपालिका, त्यसै गरी बागमती प्रदेश सरकार लगायत हामी सबै मिलेर यसमा पनि काम गरौँ, यो क्षेत्रलाई पनि अगाडि बढाउँ र यो त्यसो हुँदाखेरि यो सुरुङ मार्ग लगायतका यो विषयवस्तुहरू सबै जोडेर अगाडि बढ्दाखेरि यो पनि एउटा पर्यटकीय गतिविधि, खास गरेर भारतसँग हामी नजिकै छौँ, त्यसको लागि हुन सक्ने एउटा सम्भावनाहरू छ। त्यसको लागि पनि मैले विशेष अनुरोध गर्दै यसको लागि मलाई पनि आज यहाँ बोलाएर अतिथिको रूपमा र सँगसँगै आफ्ना मन्तव्य पनि राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
मन्तव्यको लागि धन्यवाद मेयर साहबलाई। मन्तव्यकै क्रममा हेटौंडा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका यातायात मन्त्री रामेश्वर फुयालज्यू, बागमती प्रदेशका माननीयज्यूहरू, जितपुर सिमराका आदरणीय नगर प्रमुख, सम्पूर्ण यस ड्यासमा बस्नुहुने अतिथिज्यूहरू, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो शुभ अवसर कार्यक्रममा सम्पूर्णलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज हेटौंडा उपमहानगरपालिका फेरि पनि बागमती प्रदेशलाई आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी प्रथम मुख्यमन्त्री डोरमणि पौडेलज्यू र तत्कालीन पूर्वाधार मन्त्री रामेश्वर फुयालज्यू, उहाँहरूको यो योजनामा, बागमती प्रदेशको यो योजनामा एसियाकै पहिलो सुरुङ मार्गको यो आज फेरि पुनर्जीवन पाएको छ र यो सञ्चालनका लागि हेटौंडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। म आभार व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुराहरूको विकास गरिरहेका हुन्छौँ, त्यत्तिकै महत्त्वहरू हाम्रो इतिहास हुन्छन्। यी इतिहासमा हामी यस निर्माता दिलीजङ थापाज्यूलाई पनि म सम्झन चाहन्छु। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरज्यूकोलाई पनि सम्झन चाहन्छु र उहाँको यो नातिले बनाउनु भएको यो डिजाइन 24 वर्षको लगभग उमेरमा यो बनाउनु भएको डिजाइन आज यसले फेरि स्वर्ण जयन्ती मनाइरहेको छ। मलाई यो 50 वर्षका हाराहारीमा यो पुगेको छ। हामी मकवानपुरवासी मात्रै नभएर सिङ्गो बागमती प्रदेशको, सिङ्गो नेपालको यो ऐतिहासिक यो सुरुङमार्ग हो, यो अध्ययन थलो र त्यतिखेरको प्रविधि बिना डिजाइन गरेको र प्रविधि नभित्रिँदै यो सुरुङमार्ग बनिरहँदाखेरि यसले एउटा सिकाइको माध्यम पनि बन्नेछ। र समग्र रूपमा आज यो निर्माण भएको सुरुङ हामीले एउटा सञ्चालन गर्ने मौका पाइरहँदाखेरि म आग्रह पनि गर्न चाहन्छु, यो सञ्चालन मात्रै गरेर यसको इतिहास पुरा हुँदैन। यसलाई प्रवर्धन गर्ने कुरामा र पर्यटन प्रवर्धन गर्ने कुरामा बागमती प्रदेशसँग पनि म विनम्र अनुरोध गर्दछु। र एउटा यसको डिपिआर बनेको छ, यसको डिपिआर सम्पन्न गर्नका लागि फेरि पनि बागमती प्रदेशको म ध्यान आकर्षण पनि गर्न चाहन्छु। यसलाई जुन डिजाइनले बनाएको छ त्यो डिजाइन हामी सबै मिलेर गरौँ र यसमा विभिन्न हामीले कार्यविधि निर्माण गरेर भोलिदेखि नै हामीले यसलाई सञ्चालन गर्ने हुनाले म सम्पूर्ण नागरिकहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो हाम्रो ऐतिहासिक सुरुङ हो र यसलाई हामी पर्यटन प्रवर्धन गर्नका लागि सबै सरकारवालाहरू, नगरवासीहरू, सम्पूर्ण सङ्घ संस्था, पत्रकार मित्रहरूलाई पनि यसलाई प्रचार प्रसार र यसलाई व्यापक रूपमा अगाडि बढाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। साथै यसको व्यवस्थापन गर्ने र यसलाई राम्रोसँग म्यानेजमेन्ट गर्ने र निरन्तरता गरी लैजाने कुरामा सधैँ हेटौंडा उपमहानगरपालिका सचेत हुनेछ र आगामी दिनमा अझ पनि स्थानीय स्तरमा रहेको यो चुरिया तथा सुरुङ मन्दिर व्यवस्थापन समिति छ। यहाँ प्रेम भुम्जनको नेतृत्वमा वडा अध्यक्ष सुनिल मोक्तानजीको सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूसँगको कोअर्डिनेसनमा, समन्वयमा विशेष गरी 14 र 15 नम्बरमा रहेको यो सुरुङ उहाँहरूको स्थानीयवासीहरूको पनि समन्वयमा हेटौंडा उपमहानगरपालिका अगाडि बढ्छ र कुनै गुनासो र कुनै कुराहरूको पनि त्यसलाई समाधान गर्दै उचित व्यवस्था गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दै सम्पूर्ण जुन आज यो हस्तान्तरण गर्नुभएको छ बागमती प्रदेशलाई, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी प्रथम मुख्यमन्त्रीज्यू र पूर्वाधार मन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्दै आज यस हस्तान्तरण गर्नुहुने मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, माननीयज्यूहरूलाई पनि धन्यवाद सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, पूर्व मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा सरकार बनिरहेको थियो। हामी नीति कार्यक्रम बनाइरहेका थियौँ। यो 13 जिल्लाभित्रका विशिष्ट क्षेत्रहरू के के होलान् भनेर हामीले त्यसको पहिचान गर्यौँ। त्यो पहिचान गर्ने क्रममा यो थलो सन् 1917मा त्यतिखेर चन्द्र शमशेरले सुरु गर्नुभएको र डिल्लीजङ थापाले नेपाली मौलिक कला प्रविधि र दक्षिण एसियाकै प्रथम सुरुङको रूपमा यो शुभारम्भ भएको रहेछ। त्यतिखेर यो चुरिया कस्तो थियो होला, कस्तो डाँडो थियो होला, काट्नका लागि कति गाह्रो थियो होला। स्थानीय प्रविधिबाटै, स्थानीय चेतनाबाटै विश्वमै प्राप्त गरेको ज्ञानको यहाँ प्रयोग गरिएको रहेछ। त्यो प्रयोगमा लागेका पसिनाहरू, मस्तिष्क चलाउनेहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। मैले नीति कार्यक्रम बनिरहेको बखतको सन्दर्भ तपाईँलाई म राख्न चाहन्छु। रुबी भ्याली सबभन्दा पछाडि परेको गाउँपालिका रहेछ। साथसाथै पुराना पुराना कामहरू के छन्, ऐतिहासिक कामहरू के छन्, त्यसको खोजी गर्ने क्रममा चुरियामाई सुरुङलाई हामीले खोज्यौँ। जिरी ताललाई व्यवस्थापन गर्ने सपना पनि देख्यौँ। मान्य हालका मुख्यमन्त्रीज्यूलाई सम्झना गर्न चाहन्छु, गोसाइकुण्ड एकीकृत विकास परियोजनामा अमरसिंह थापाको शालिग बनाउने कुरा पनि सोच्यौँ हामीले। साथसाथै यस्ता धेरै कामहरू सोचिरहेको बखत, टुङ्गो गरिरहेको बखत अचेलभरि टावर किन बनाउने भन्ने तर्क जस्तै यो सम्पदा किन संरक्षण गर्ने भन्ने पनि चर्चाहरू थियो। तर त्यो चर्चाको बिचमा हामीले 100 वर्ष अगाडिको काम, पुर्खाले गरेको काम, यो इतिहासलाई पर्यटन प्रवर्धनका लागि लगाउन सकिन्छ। साथसाथै अब नयाँ पढ्ने विश्वका इन्जिनियरहरूले आएर पाठ्य पुस्तकमा पनि सामेल गरेर स्थलगत अध्ययनका लागि पनि आउनुपर्ने क्षेत्रको रूपमा यो चुरियामाई सुरुङलाई विकास गर्नुपर्छ भन्ने अठोट मान्य मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको सरकारले लियो। र त्यतिखेर अलि पछाडि म पनि मन्त्री नै हुने मौका मिल्यो र त्यतिखेरदेखि हामीले प्रयास थालनी गऱ्यौँ। अब प्रेम दाईले टाउको हल्लाइरहनु भएको छ, झ्याबल मन लाग्यो त यो कार्यक्रम, राम्रो काम कसरी खोजी गर्ने भनेर खोज्दै आउँदा उहाँकै भाषामा हामीले सोध्यौँ कसो गर्ने होला भनेर सोध्यौँ, ज्ञानहरू पनि सिक्यौँ, यसरी बनाउनु पर्छ पनि भन्यौँ। त्यो क्रम यहाँसम्म आइपुगेकोमा अब पर्यटनको थलो बन्छ। दुई जिल्लाको मात्रै होइन, दुई निर्वाचन क्षेत्रको मात्रै होइन, दुई पालिकाको मात्रै होइन, देशको धरोहरको रूपमा र संसारको धरोहरको रूपमा विकास गर्नका लागि एकचोटि चुरिया माईलाई पनि बक्साउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। यी नजिकै हुनुहुन्छ, सुन्नु पनि हुन्छ। हामी विज्ञानलाई पनि चेतनालाई पनि संसारभरि फैलाउन चाहन्छौँ। बुद्धको देश नेपालका मानिसहरू हौँ, त्यसै गरी हामी पशुपतिको देशका मानिसहरू हौँ, चुरिया माईको सेवक पनि हौँ। असल इमान्दार काम गर्ने कुरा चाहिँ हामीसँग भएका स्रोत र साधनको राम्रो सदुपयोग गरेर विकसित चेतना र सकारात्मक चेतनामा गर्नुपर्छ। यो काम थालिनी गरेपछि हिमाल पत्रिकाले लेख्यो, केपी शर्मा ओली, राजनेता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले चुरियामाई पनि पुनर्निर्माण गर्न सुरु गर्यो, सुरुङ पनि र अन्य सुरुङहरू पनि अब देश सुरुङ युगमा प्रवेश गर्यो भनेर लेख्यो। धेरैवटा पत्र पत्रिकाहरूले पनि लेखे र म अपिल गर्न चाहन्छु अहिले नेतृत्वमा रहनुभएका साथीहरूलाई, यो त एउटा प्रारम्भ हो, यो एउटा प्रयोग हो, 100 वर्ष अगाडि, 109 वर्ष अगाडिको प्रयोग हो। यस्तै कार्य अन्त पनि डिजाइन गर्न म अपिल गर्न चाहन्छु। र अन्तमा यसको प्राङ्गणमा आइरहेको बखत यसको साजसज्जामा, सौन्दर्यीकरणमा साथसाथै टिकट काट्यौँ काटौँ लाग्ने, बसौँ बसौँ लाग्ने, फोटो खिचौँ खिचौँ लाग्ने हुनको लागि दुई तिनवटा कुरा हुनु जरुरी छ। एउटा ठुलो राष्ट्रिय झन्डा राम्ररी सजाउन जरुरी छ, उद्यान व्यवस्थापन गर्न जरुरी छ, निर्वाहको शौचालय त भएछ, अलि बढी व्यवस्थापित गर्नुपर्दछ, तर यो पर्यावरणलाई ध्यान दिएर निर्माण कार्य गर्नुलाई यो चुरिए हो। सम्पदालाई संरक्षण गर्ने गरी पनि गर्नुहोला, म अपिल गर्न चाहन्छु। म आज अपिल गर्ने अवस्थामा छु। मैले पार्टीको नेतृत्वका हिसाबले पनि तपाईँहरूको बिचमा के काममा जानुपर्छ त्यो कामका लागि लागिरहने कुराको प्रण पनि गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यहाँको वडाले खेल्ने भूमिका, प्रदेशले खेल्ने भूमिका, नगरले खेल्ने भूमिका, केन्द्रले खेल्ने भूमिकामा पनि मलाई आज पार्टीका हिसाबले पनि बोल्न मन लाग्यो। हिजो म मन्त्रीका हिसाबले बोलेको थिएँ भने आज म पार्टीका हिसाबले के अपिल गर्न चाहन्छु, पार्टीहरू बिचको प्रतिस्पर्धालाई राम्रो गरौँ, अझ समुन्नत ढङ्गले जाउँ, सुन्दर शान्त विशाल नेपालमा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्नका लागि पनि पर्यटकीय सम्भावनाका काम हरियाली सहितको प्रवर्धन गरेर अगाडि बढौँ। समुदायले यो काम थाम्नुपर्छ। प्रेमजीहरूको प्रेम अझ बढ्दै जाओस्। शुभकामना, शुभकामना, शुभकामना।
आज एउटा सपना पुरा भएको मैले महसुस गरिरहेको छु। अघि पूर्व मन्त्रीले भन्नुभयो, यो एउटा इनिसिएसन अथवा खोजबिनका क्रममा हामीले सबै यस्ता खालका पूर्वाधारहरू तयार गर्नुपर्छ र हाम्रा संस्कृतिलाई बचाउनुपर्छ र इतिहासलाई जोगाएर राख्नुपर्छ भन्ने मान्यताका साथ यो सुरुङमार्ग निर्माण गर्ने, पुनर्निर्माण गर्ने आयोजना हामीले गऱ्यौँ, बनायौँ। र यसले दुई तिनवटा कुरालाई समेटेको छ। नम्बर 1, यो दक्षिण एसियाको पहिलो सुरुङ मार्ग, मानव निर्मित, जसको यो अर्को पहिलो कुरा, यो सबैभन्दा पहिलो इन्जिनियर दिल्लीजङ थापा, नेपालको सबभन्दा पहिलो इन्जिनियर र नेपालको सबैभन्दा पहिलो सुरुङ। त्यस कारणले यसले धेरै क्षेत्रलाई ओगटेको छ र यी सबैका इतिहासलाई कायम राख्नुपर्छ भन्ने मान्यताका साथ हेटौंडा उपमहानगरपालिकाले दिल्लीजङ थापाको प्रतिमा बनाएर यहाँ अगाडि राखेको छ। र त्यसपछि प्रदेश सरकारले यो सुरुङ मार्गको जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने दुई तिनवटा कुरालाई यसले ध्यान पुर्याएको छ। र त्यो के भने, पहिलो कुरा त हामीले इतिहासलाई सम्झ्यौँ र यो सुरुङ मार्ग मसँग पनि जोडिएको छ भन्न पाउँदा मलाई थप खुसी लागेको छ। त्यो के भने, म यो सुरुङ मार्गबाट गाडीमा पार गरेको छु। सम्भवतः यहाँ पहिलो व्यक्ति मै नै होला, यहाँ कोही पनि छैन। यो सुरुङ मार्गमा 2019 सालमा यो सुरुङ मार्गबाट म हिँडेको छु। त्यसले गर्दा पनि अझ बढी मलाई यो जसले चाहिँ नि घचघचायो धेरै, र यो इतिहासलाई कायम राख्नुपर्छ भन्ने पनि लाग्यो। र त्यति मात्र होइन, यो पर्यटन पूर्वाधारको रूपमा अब नेपालमा हेर्नुहोस्, हामीसँग धेरै सम्पदाहरू छन्, धेरै सम्पत्ति छन्, तर हामी त्यसलाई क्यास गर्न सकिरहेका छैनौँ, हामीले त्यसलाई बेच्न सकिरहेका छैनौँ। अब यो सुरुङ मार्ग अहिले बनेको पनि एक वर्ष भयो। एक वर्षदेखि हामीले हस्तान्तरण पनि गर्न सकेनौँ, विविध कारण, प्राविधिक कारण पर्यो होला, के पर्यो होला, तर यो ढिला भएकै हो। किनभने एक एक वर्षसम्म निर्माण भएर पनि यो हस्तान्तरणलाई यसलाई चलाउने प्रयत्न हामीले गरेनौँ। र जे होस्, आज यो नगरपालिकालाई हस्तान्तरण भएको छ र मलाई लाग्छ भोलिदेखि नै यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा ध्यान पुग्नेछ र यसको कार्यविधि बनाएर यो सुरुङ मार्गलाई एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्र, मकवानपुरमा भएका पर्यटकीय क्षेत्रहरूमध्ये सबभन्दा उत्कृष्ट स्तरको यो हुन्छ भन्ने मलाई लाग्छ, किनभने यो सबैभन्दा नवीनतम प्रयत्न हो र त्यसले गर्दाखेरि यसको महत्त्व अझ बढी बढ्नेछ। र यो निर्माण गर्नका निमित्त धेरै साथीहरूको अत्यन्तै ठुलो मेहनत छ, लगनशीलता र उहाँले इमान्दारीका साथ काम गर्नुभएको छ, जसलाई मैले सम्झिनै पर्छ। त्यति बेलाको निर्देशक हुनुहुन्थ्यो सहदेव भण्डारी, जसले यति धेरै मेहनत गर्नुभयो, यति धेरै प्रयत्न गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। अहिले भर्खरको वक्ता रामेश्वर फुयालजी पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि असाध्यै धेरै इनिसिएसन लिएर यो पटक पटक सुरुङमार्गको बारेमा अत्यन्तै बढी चिन्ता लिएर घचघचाउने काम उहाँले पनि गरिरहनु भएको छ।
र यो निर्माण समिति, यो संरक्षण समिति, मन्दिर समितिका हाम्रा प्रेम भञ्जन दाई हुनुहुन्छ र उहाँले पनि असाध्यै धेरै मेहनत यसमा गर्नुभएको छ। यी सबै व्यक्तिहरूलाई सम्झना नगरिरहन सकिँदैन यो सन्दर्भमा। र अब नगरपालिकाले यसलाई उचित ढङ्गले व्यवस्थापन गरोस् र यो इतिहासलाई पनि कायम राखोस् र यसका मर्मत सम्भार र संरक्षणका कुराहरू हुन सक्छन् र यी सबै कुरालाई ध्यान दिएर यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा, हामीसँग धेरै यस्ता गन्तव्यहरू छन् र पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्न सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। र यसलाई हामीले व्यवस्था गरेर यसै छोडिदियौँ भने फेरि यसको उपादेयता समाप्त हुन्छ। जुन उद्देश्यका साथ हामीले यो निर्माण गरेका छौँ त्यो उद्देश्य पुरा गर्ने जिम्मा कहाँ तपाईँहरूका काममा आइपुगेका छन् र प्रदेश सरकारले पनि थप गर्नुपर्ने केही कुराहरू र यसलाई एउटा मैले आज यहीँबाट अनुरोध गरेँ, एउटा यसको मास्टर प्लान बनाएर यो क्षेत्रको विकास के गर्न सकिन्छ, कहाँ के हुन सक्छ भन्ने कुरालाई पनि अलिकति ध्यान पुगोस्। किनभने मानिसहरूको यति ठुलो फ्लो हुन्छ यहाँ, यति धेरै मानिसहरू दसैँमा अरू विभिन्न चाडपर्वमा आउने गर्छन् र उहाँहरूलाई बस्ने पार्किङको क्षेत्र सुविधा र बस्ने ठाउँ यस्तो अभाव छ। त्यो अभावलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिएर सरकारले यसमा थोरै ध्यान पुर्यायो भने आगामीका दिनमा यो क्षेत्र अहिले जुन रूपमा हामीले लिएका छौँ, 2 वर्षपछि तपाईँहरूले यसलाई भिन्न ढङ्गले हेर्न सक्नुहुनेछ, पाउनुहुनेछ र यो समेत म हार्दिक शुभकामना दिन चाहन्छु।
बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुरसिंह लामा तामाङज्यूलाई आफ्नो उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यो एउटा ऐतिहासिक बोकेको र नेपालकै प्रथम सुरुङको रूपमा बनाएको र जुन दिल्लीजङ थापाले फर्स्ट इन्जिनियरिङ गरेर यो सुरुङलाई स्थापना गरेकोलाई अहिले रिह्याब गरेर जुन पुनर्निर्माण गरेको छ र पुनर्निर्माण गर्ने क्रममा आज सम्पन्न भएर एक वर्ष पछाडि पनि अहिले हस्तान्तरण भएको छ। हामी र यसलाई पहिला नम्बरमा हामीले यसलाई पहिला यो पुनर्निर्माण हुनुभन्दा अगाडि यसका संरचनाहरूको विषयमा र यसलाई मास्टर प्लान बनाएर बनाएको भए अझै उत्तम हुन्थ्यो। र मास्टर प्लान बनाउने विधि हामीले पर्यटनलाई प्रवर्धन गर्ने र सम्पदालाई जोगाउने हो। सम्पदा यो सम्पदाको रूपमा यो हुन्थ्यो र पर्यटनलाई गर्दाखेरि इतिहासहरू लेख्नुपर्छ र यसलाई एनएमई बनाएर एउटा आकार बनाएर यस्तो हुन्छ भनेर पहिले मास्टर प्लान बनाएर विधि बनाएर कहाँ बस्ने, कहाँ के गर्ने, कहाँ गाडीसम्म ल्याउने, कहाँ हिँड्ने र यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ गर्ने र विधि कसरी बनाउने भन्ने पहिलो पूर्व प्लान भएको भए अब फेरि प्लान बनाइरहनु पर्दैन थियो। तर अब प्लान जे होस् पुनर्निर्माण भएको छ। तर पुनर्निर्माण पश्चात अब प्रवर्धन गर्नको लागि अहिले पर्यटनहरूलाई प्रवर्धन गर्नको लागि जुन अब फेरि मास्टर प्लान बनाउनु पर्ने हुन्छ। हामी चाहिँ म जहिले पनि के विचार गर्छु भन्दाखेरि एउटै चाहिँ गोल हाल्न सजिलो हुन्छ र पटक पटक गोल हाल्दा कहिलेकाहीँ पेनाल्टी पनि गोल सुट आउट हुन्छ कि, त्यसले गर्दाखेरि गोल चाहिँ एकैचोटि गर्नुपर्छ। विधि पनि पहिल्यै बनाएको भए र फेरि अहिले बनाइरहनु पर्दैन थियो। र यहाँ चाहिँ प्लान बनाउने बेलामा विधि पनि बनाउनुपर्छ। हामीले जति पनि निर्माण गरेका छौँ विधि बनाएका छैनौँ। विधि नबनाएपछि फेरि चाहिँ अड्किने, फेरि चाहिँ यो भएको यो हुने क्रम जारी हुन्छ। त्यसले गर्दाखेरि प्लान बनाएर यसलाई चाहिँ कसरी चाहिँ गर्ने, यो चुरेमाया पनि सम्पदाको रूपमा छ र एउटा चुरेमायालाई यति धेरै चाहिँ मान्य पनि छ। त्यसले गर्दाखेरि चुरेमाया धार्मिक स्थल पनि बन्ने र सुरुङमा गर्दै के अरे सुरुङमा आउँदै गर्दाखेरि पर्यटकलाई भुलाउने ठाउँ चाहियो। पर्यटकले जबसम्म भुलाउँदैन तब आयो फर्केर त्यसको महत्त्व हुँदैन। यसको महत्त्वको विषयमा पनि हामीले प्रचुर मात्रामा हामीले लेख्नुपर्छ। इतिहासलाई अझै सुनौलो बनाएर अझै मान्छेलाई मनमा जित्ने खालको र यसो नबसे पनि बसौँ बसौँ र यता घुमे पनि नघुमे पनि घुमौँ घुमौँ खालको बनाउनु पर्यो भने मात्रै यसको सार्थकता हुन्छ। त्यसले गर्दाखेरि जे होस् आज अब यसलाई कसरी विधि बनाउने र यो प्रक्रिया बनाउने भन्ने कुरा अब अलिक विचार गरेर बनाउनुपर्छ। यसलाई कति टिकटिङको हिसाबले र यसको महत्त्वलाई बढी चाहिँ फ्यासिस गर्नुपर्ने, बढी महत्त्व दिनुपर्छ। किनभने यसलाई महत्त्व दियो भने मात्रै सुरुङ हेर्न आउँछ, हेरेर पनि बिचबिचमा फोटोहरू राखेर बिचबिचमा भुलाउने काम पनि गर्नुपर्छ, किनभने भुलाएन भने त एकैछिनमा हुन्छ, अनि भोक लागेपछि बल्ल खान्छ, खानेकुरा खान्छ। त्यसले गर्दाखेरि त्यो जोनहरूलाई राम्रोसँग चाहिँ हामीले विचार गर्यौँ भने अब भन्दाखेरि त्यो सुझाव पनि म दिन चाहन्छु। र हाम्रा स्थानीय चाहिँ हाम्रा चाहिँ मेयर साहब पनि हुन्छ, मेयर लगायत सम्पूर्ण साथीहरूलाई यहीँका चाहिँ वडाध्यक्षज्यू पनि अलि रिसाएर जानुभयो भनेको छ, तर चाहिँ अब हामी नेपालीहरू अलि रिसाउने बानी हुन्छ, तर रिसाउनु हुँदैन। र यो चाहिँ के भन्दाखेरि एउटा यो विधि यहीँको स्थानीयलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। स्थानीयले नै यसको विधि बनाउने, स्थानीयले हेर्ने, हेरचाह गर्ने सबै चिजहरू स्थानीयबाट नै बढी चाहिँ प्रभावित हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू रिसाउनु हुँदैन। यसलाई कसरी बनाउने र यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरामा बढी महत्त्व दिनुपर्छ। त्यही कारणले गर्दाखेरि रिसाउने खुसाउने माफ गर्नु होला। हामीले केही चाहिँ ऊ भए पनि त्यसलाई अब चाहिँ माफ दिनुपर्छ, किनभने अब विधि गर्दाखेरि यताउति तलमाथि हुनसक्छ, त्यसलाई चाहिँ ठुलो कुरा मान्नु हुँदैन। हामीले अब को के भयो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण यसलाई प्रवर्धन गर्ने र टुरिज्मलाई आकर्षण गरेर यहाँ चाहिँ होटलहरू राखेर यहाँ यो बाटोहरू कसरी ल्याउने सबै चाहिँ सिस्टममा ल्यायो भने कसरी केही गर्नु पर्दैन, सिस्टममा ल्यायो भने यहीँ अगाडि राखेर पहिला यसको बिचमा चाहिँ कथा र वस्तुहरू जम्मै प्रशंसा गरेर बल्ल छिर्यो भने यसको महत्त्व हुन्छ। बाहिर चाहिँ के अरे सबैलाई चाहिँ यहाँ चाहिँ के अरे भन्नु पऱ्यो नि, आधा घन्टा जति ब्रिफिङ गरेर भित्र जाँदाखेरि यस्तो हुन्छ, हेलमेट लगाएर जानुपर्छ, खस्दैन, नखसे पनि हेलमेट लगाएर जाने चलन गर्ने प्रवृत्ति गर्नुपर्छ। त्यहाँभित्र जाँदाखेरि यो चिज लानु पर्यो, किनभने मान्छेलाई अलिकति समय खर्च गर्नुपर्छ। टुरिज्मलाई त समय खर्च गराउने हो र त्यहीँ रात पार्ने, त्यहीँ बास बसाउने, त्यो भयो भने महत्त्वपूर्ण कुरो हुन्छ। यति भन्दै र आजको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र पछि पनि बागमती प्रदेश सरकारले यसलाई प्रवर्धन गर्नका लागि प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। लस्स फ्याफुल।
यो आज पुनर्निर्मित चुरियामाई सुरुङ उद्घाटन तथा हस्तान्तरण समारोह। यस समारोहका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुरसिंह लामाज्यू, विशेष अतिथि आदरणीय बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय पवित्र यो प्राङ्गणमा हामीहरू उपस्थित भएका छौँ। आजको यस ऐतिहासिक कार्यक्रमको साक्षीको रूपमा तपाईँहरू उपस्थित हुनुहुन्छ। यसकारण तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। बागमती प्रदेश सरकार नयाँ निर्माणसँगै इतिहासलाई जीवन्त राख्ने कर्म गर्दछ। त्यो कर्मको निरन्तरता अथवा त्यो कर्मको श्रृङ्खला आजको यो उद्घाटन समारोह हो भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। एक शताब्दी अगाडिको त्यो गरिबिलो इतिहासलाई जिउताउने र महत्त्वपूर्ण योगदान दिने यस कार्यको लागि यो श्रेय म बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यूलाई दिन चाहन्छु। त्यसै गरी तत्कालीन बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाललाई पनि म श्रेय दिन चाहन्छु। त्यसै गरी प्रेम बमजन लगायत स्थानीय बासिन्दाहरू, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर साथीहरू, त्यसै गरी निर्माण व्यवसायीहरू जसले यो गरिबिलो इतिहासलाई फेरि बिउताउनु भएको छ, यहाँहरूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु र मन्त्रालयको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। भौतिक पूर्वाधार विकास मन्त्रालयले अहिले 3T को अवधारणामा काम गरिरहेको छ। म यहाँहरूलाई पटक पटक यो कुराहरू दोहोऱ्याइरहेको छु। 3T, trust, teamwork, ट्रान्सप्यारेन्सीमा आधारित हामीले काम गरिरहेका छौँ। यो आधारमा, यही अवधारणाको जगमा टेकेर हामीले गत 10, 11, 12 गतेको त्यो विपदलाई पनि हामीले एउटा व्यवस्थापन गर्यौँ र बागमती प्रदेशले त्यो विपद व्यवस्थापन सवालमा एउटा मानक स्थापना गरेको छ। प्रादेशिक राजधानी र सङ्घीय राजधानीलाई जोड्ने कुरा होस् अथवा रामेछापलाई तराईसँग जोड्ने कुरा होस् अथवा रोसी गाउँपालिका लगायतका विभिन्न काभ्रेका ठाउँमा जुन किसिमको सडक सञ्जाललाई हामीले व्यवस्थापन गर्ने कुरामा होस् अथवा सिस्तेरी रामचन्द्र भन्ज्याङमा चाहिँ 4 दिनदेखि रोकिएका थुप्रै गाडी र त्यहाँका चालकहरूलाई त्यहाँबाट उद्धार गर्ने कार्यमा होस्, हामीले जुन किसिमले एउटा समयमै हामीले भूमिका निर्वाह गर्यौँ, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र समुच्च बागमती प्रदेश सरकारले त्यति बेला यो एउटा मानक तयार गरेको छ। भवन नीति, सहरी नीति, ल्यान्ड पुलिङ एक्ट, बीएमआईएस लगायतका ऐन नियमहरूलाई हामीले अन्तिम चरणमा पुर्याएका छौँ। 55वटा रुग्ण आयोजनाहरू पहिचान गरेर ती आयोजना, अधिकांश आयोजनालाई हामीले चलायमान गरेका छौँ। बस्ती विकासको सन्दर्भमा दुईवटा मोडालिटीमा हामीले काम गरिरहेका छौँ। एउटा भर्जिन ल्यान्डमा बस्ती विकास कसरी गर्न सकिन्छ भन्ने र एउटा एक्जिस्टिङ बस्तीलाई हामीले कसरी विकास गर्न सकिन्छ भन्ने सवालमा हामीले काम गरेका छौँ। सन्तुलित, समावेशी र प्राथमिकताका आधारमा बहुवर्षीय आयोजनाहरू हामीले छनौट गरेका छौँ। स्ट्राटेजिक प्लानलाई हामीले लिपिबद्ध गरेर बागमती प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयको रोड म्याप हामीले तयार गरेका छौँ। यो चुनौतीलाई पनि अवसरमा परिवर्तन गर्न सकिन्छ र सीमित स्रोत र साधनको बिचमा पनि हामीले यो गर्न सक्छौँ भन्ने इच्छा शक्तिका साथ बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अघि बढिरहेको छ। मैले यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक यो कार्यक्रमको दौरानमा मैले मन्त्रालयका केही कामहरू पनि यहाँहरूको अगाडि मैले राख्ने धृष्टता गरेँ। अन्त्यमा एउटा इतिहासलाई पुनर्जीवन दिँदै सुन्दर बालकको रूपमा यो पुनर्निर्मित सुरुङ मार्ग यो हेटौंडा उपमहानगरपालिकालाई हामीले हेटौंडा नगरपालिकाको उपमहानगरपालिकाको पोल्टोमा यो सुन्दर बालकको रूपमा यो नवनिर्मित चुरियामाई सुरुङ मार्गलाई राखिदिएका छौँ। यसको ऐतिहासिकतालाई यहाँले जीवन्त राख्नुहुनेछ र त्यही अनुरूप यहाँले सञ्चालन र व्यवस्थापन गरिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। हामीले उपमहानगरपालिका, नगरपालिकाका प्रमुखलाई नगरपिता भन्छौँ, तर सौभाग्यवश हामीले नगरपिता पनि नगरमाता पनि पाएका छौँ। यस कारणले पनि मैले एउटा सुन्दर बालकको रूपमा यो चुरियामाई सुरुङ मार्गलाई यहाँको पोल्टोमा राखिदिएको छु भन्ने कुराहरू मैले दोहोऱ्याएको हुँ। आगामी दिनमा यो विशेष ऐतिहासिक यो सुरुङ मार्गको यो सुन्दरताको लागि, सौन्दर्यीकरणको लागि र अन्य हिसाबले भौतिक पूर्वाधारमा हामीले यस मन्त्रालय बागमती समुच्च प्रदेश सरकारले सहयोग गर्नेछ। फेरि पनि म आज एउटा हामीले निर्माण गरेको एउटा छोरीलाई विदाई गरेको जस्तै यहाँहरूलाई उपमहानगरपालिकाको प्रमुखलाई हेरेर म भनिरहेको छु, यसको ऐतिहासिक जीवन्ततालाई साँच्चीकै जीवन्त रूपमा तपाईँले राखिदिनु हुनेछ भन्दै र अन्त्यमा यो विशेष ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभयो यहाँहरूलाई धेरै धेरै सम्पूर्ण उपस्थित जनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।
अनुभव पनि हुन्छ नि त, त्यहाँ हेर्नु त कस्तो छ।
उतै निस्किने हो।
निस्किने।
ठ्याक्कै टर्निङ पोइन्ट आइपुगेको छ अब।
अब निस्किन लाग्यो नि।